थाइल्याण्डको संसदले पाएतोङतार्न सिनावात्रालाई प्रधानमन्त्री पदका लागि चयन गरेको छ। उनी पूर्व थाई प्रधानमन्त्री र अर्बपति थाक्सिन सिनावात्राकी छोरी हुन्। 37 वर्षीय पाएतोङतार्न थाइल्याण्डको इतिहासमा सबैभन्दा कान्छी प्रधानमन्त्री बनेकी छिन् र यो पद सम्हाल्ने उनी देशकै दोस्रो महिला पनि हुन्। पाएतोङतार्नकी फुपू यिङलुक सिनावात्रा थाइल्याण्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। संवैधानिक अदालतले पूर्व प्रधानमन्त्री श्रेथा थाविसिनलाई बर्खास्त गरेको 2 दिनपछि सिनावात्रा प्रधानमन्त्रीमा निर्वाचित भएकी हुन्। पाएतोङतार्न सिनावात्रा र पूर्व प्रधानमन्त्री श्रेथा थाविसिन दुवै फाउ थाई पार्टीका हुन्। सिनावात्रा सन् 2023 को चुनावमा दोस्रो स्थानमा रहेकी थिइन्। पाएतोङतार्नको परिवारका 4 सदस्य यसअघि नै थाइल्याण्डको प्रधानमन्त्री भइसकेका छन्। उनका बुबा थाक्सिन र फुपू यिङलुक सहित अन्य 3 प्रधानमन्त्रीले कु वा संवैधानिक निर्णयका कारण राजीनामा दिनु परेको थियो। लेबननको सीमावर्ती सहर केफर किलामा इजरायली गोलाबारीले सहरलाई पूर्ण रूपमा बस्न नसक्ने क्षेत्रमा परिणत गरेको छ। पछिल्लो आक्रमणमा हवाई हमलाले नागरिक र घरहरूलाई निशाना बनाएको थियो। इजरायली आक्रमणका कारण 40,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने 95,000 बढी घाइते भएका छन्। अर्कोतर्फ लेबननको भ्रमणमा रहेका अमेरिकी राजदूत आमोस होचस्टेनले हिजबुल्ला र इजरायल बीच लामो समयदेखि जारी द्वन्द्वका बीच कूटनीतिक समाधान जरुरी रहेको बताएका छन्। लेबनन र इजरायल बीच युद्ध हुन नहुने उनले बताएका छन्। कूटनीतिक समाधान अत्यावश्यक रहेको बताउँदै लेबननी सदनका सभामुख नबिह बेरीलाई भेटेपछि गाजा सम्बन्धी सम्झौताले लेबननमा कूटनीतिक समाधानमा पुग्न मद्दत गर्ने उनले बताए। अमेरिकी राजदूतले लेबननका प्रधानमन्त्री नजीब मिकातीसँग पछिल्लो सीमा घटनाक्रमबारे छलफल गरेको समाचार संस्था सिन्वाले जनाएको छ। पाकिस्तानले आफ्नो 78औं स्वतन्त्रता दिवस मनाएको छ। मुख्य आकर्षणका रूपमा पाकिस्तान स्मारक इस्लामाबादमा आयोजित झण्डा फहराइएको थियो, जहाँ देशका प्रधानमन्त्री शहबाज शरीफले देशको सिनेटका अध्यक्ष र वरिष्ठ अधिकारीहरूको साथमा राष्ट्रिय झण्डा फहराएका थिए। स्वतन्त्रता दिवसको सन्देशमा प्रधानमन्त्रीले आफ्ना संस्थापकहरूको निस्वार्थ र निरन्तर संघर्षको माध्यमबाट पाकिस्तानले गठनको चरणमा सामना गर्नु परेका महत्वपूर्ण चुनौतीहरूको सामना गर्न र महत्वपूर्ण कोशे ढुङ्गाहरू हासिल गर्न सक्ने बताए। यस वर्षको निर्वाचनपछि सत्तामा आएदेखि नै आफ्नो सरकार आर्थिक वृद्धि र स्थायित्वका लागि उपयुक्त वातावरण निर्माणमा केन्द्रित रहेको बताए। पाकिस्तानको समृद्ध प्राकृतिक स्रोत र युवा जनशक्ति नै यसको वास्तविक सम्पत्ति हो। सरकारले रोजगारीका अवसरहरू सिर्जना गर्ने, औद्योगिकीकरणको गतिलाई तीव्र पार्ने र आर्थिक समृद्धि ल्याउनका लागि यी स्रोतहरूको पूर्ण फाइदा लिन लगानी आकर्षित गर्न कदम चालिरहेको छ। न्यूजील्याण्ड केन्द्रीय ब्याङ्कले मुद्रास्फीति कम भएको कारण आधिकारिक नगद दर ओसीआरलाई 25 आधार बिन्दुले घटाएर 5.25% पुर्याएको छ। साथै मौद्रिक नीति संयमको स्तरलाई सहज बनाएको छ। न्यूजील्याण्डको वार्षिक उपभोक्ता मूल्य मुद्रास्फीति मौद्रिक नीति समिति 1 देखि 3% लक्ष्य ब्यान्डमा फर्किएको छ। आर्थिक वृद्धि प्रवृत्ति तल रहन्छ। उन्नत अर्थतन्त्रहरूमा मुद्रास्फीति घट्दै गएको बताइएको छ। केही केन्द्रीय ब्याङ्कहरूले नीतिगत ब्याज दरहरू घटाउन थालेका छन्। न्यूजील्याण्डमा उपभोक्ता मूल्य मुद्रास्फीति निकट भविष्यको लागि लक्ष्य मध्यबिन्दु नजिकै रहने अपेक्षा गरिएको छ। गाजापट्टिमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 40,000 नाघेको छ। गाजाका मानिसहरूले युद्धविरामको आशा धमिलो रहँदा पीडा भोग्नु परेको छ। आफू बाँच्नका लागि प्रयास गरिरहेको उनीहरू बताउँछन्। गाजा निवासी मोहम्मद हमादले गरिबी दर धेरै उच्च रहेको र खानका लागि कुनै पनि सामग्री नरहेको सिन्वासँगको कुराकानीमा बताएका छन्। अमेरिकी सरकारले अरबौं बचत गर्न औषधिको मूल्य कम गर्ने सहमति गरेको छ। औषधिको सूची मूल्यमा 38 देखि 79% सम्म छुट दिने सहमति भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेन सहितको छलफलमा औषधिको मूल्यमा सहुलियत दिने सहमति भएको बताइएको छ। औषधिको छुट भने महँगो औषधिहरूमध्ये 10 को सूची रहेको छ। अमेरिकी स्वास्थ्य तथा मानव सेवा विभाग HHS का अनुसार औषधि उत्पादकहरूसँग महिनौसम्मको वार्तापछि औषधिको सूची मूल्यमा 38 देखि 79% सम्म छुट दिने सहमति भएको छ। नयाँ वार्ता गरिएको मूल्यहरूले लाखौं वृद्ध अमेरिकीहरूले मधुमेह, रक्त क्यान्सर व्यवस्थापन गर्न र मुटुको विफलता वा रगत जम्नबाट जोगाउन प्रयोग गर्ने औषधिहरूको मूल्यलाई असर गर्नेछ। औषधिहरूमा रगत पातलो गर्ने र मधुमेहको औषधि जोर्डियन्स र जानुभिया समावेश छन्। इजिप्टको बेरोजगारी दर यस वर्षको दोस्रो त्रैमासिकमा 6.5%मा झरेको छ, जुन पहिलो त्रैमासिकमा 6.7% रहेको देशको आधिकारिक तथ्याङ्क निकायले बिहिबार जनाएको छ। Central Agency for Public Mobilization and Statistics क्यापमासका अनुसार पुरुष बेरोजगारी दर अघिल्लो त्रैमासिकको 4.4%बाट दोस्रो त्रैमासिकमा 4.2%मा झरेको छ भने महिलाको बेरोजगारी दर पहिलो त्रैमासिकको 16.5%बाट बढेर 17.3% पुगेको छ। कुल श्रम शक्ति अघिल्लो त्रैमासिक 31.40 मिलियनबाट थोरै बढेर 31.42 मिलियनमा पुगेको छ, जसमा शहरी क्षेत्रमा 13.86 मिलियन र ग्रामीण क्षेत्रमा 17.56 मिलियन रहेको छ। पुरुषले 25.80 मिलियन कार्यबल बनाएका छन् भने महिलाको हिस्सा 5.62 मिलियन भन्दा बढी छ। अमेरिकी उपराष्ट्रपति पदका उम्मेद्वारहरू मिनेसोटाका गभर्नर टिम वाल्ज र ओहायोका सेनेटर जेडी भान्स अक्टोबर 1 मा बहस गर्न सहमत भएका छन्। यस बहस सीबीएस इभिनिङ न्यूज एंकर र प्रबन्ध सम्पादक नोराह ओडोनेल र फेस the nation मध्यस्थकर्ता र सीबीएस न्यूज प्रमुख विदेश मामिला संवाददाता मार्गरेट ब्रेननद्वारा सञ्चालित हुनेछ। नेटवर्कले दुई उपराष्ट्रपति उम्मेद्वारहरू बीचको बहसको लागि 4 मितिहरू प्रस्ताव गरेपछि वाल्ज अक्टोबर 1 मितिमा सहमत भएको घोषणा गरेको थियो। रिपब्लिकन उपराष्ट्रपति पदका उम्मेद्वार भान्सले बिहिबार बहसमा सहमत भएको बताएका छन्। पश्चिमी अफगानिस्तानको हेरात प्रान्तको प्रान्तीय राजधानी हेरात शहरमा भन्सारको पार्किङ स्थलमा आगलागी हुँदा व्यापारिक सामान बोकेका धेरै ट्रकहरू खरानीमा परिणत भएका छन्। भन्सार कार्यालयका डेप्युटी मौलावी इस्तामुल्ला यासारले आगलागीबाट ठूलो धनको क्षति भएको बताए। प्राविधिक समस्याका कारण लागेको आगलागीले पार्किङ स्थल र नजिकैका डिपोमा रहेका धेरै ट्रकहरू जलेर ठूलो क्षति पुर्याएको बताए। प्रान्तीय प्रहरी प्रवक्ता अब्दुल्ला इन्साफले आगलागीबाट कुनै मानवीय क्षति नभएको बताउँदै लाखौं अमेरिकी डलरको धनमालको क्षति हुन सक्ने र यकिन तथ्याङ्क मूल्याङ्कन र अनुसन्धान पूरा भएपछि सार्वजनिक गरिने बताएका छन्।